काठमाडौँको मेयर पद परित्याग गर्दै बालेन्द्र शाहद्वारा आगामी निर्वाचनका लागि अभियान सुरु। रासोपाको वरिष्ठ नेताको पदभार गरे लगत्तै भोलिको कार्यक्रमका लागि जनकपुरमा। निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा नेपाली कंग्रेसको देउवा पक्षको रिट दर्ता, प्रत्यक्षतर्फको मनोनयनको मिति सार्न माग। कोशी प्रदेशको उदयपुरमा बिस्तारै चुनावी सरगर्मी बढ्दै युवा मतदातालाई आकर्षित गर्न सहज नहुने विश्लेषण। इरानमा इन्टरनेट बन्द गरिएपछि डिजिटल क्षेत्रमा व्यापक असर, टेलिफोन सेवा समेत आंशिक प्रभावित। र महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिकाको मेयर पद परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले आगामी निर्वाचनको अभियान शुरू गर्नुभएको छ। मेयरबाट राजीनामा दिए लगत्तै शाहले काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयमा गएर वरिष्ठ नेताको पदभार ग्रहण गर्नुभएको छ। 10 मिनेट जति पार्टी कार्यालयमा बिताएपछि उहाँ आजै चुनावी अभियानका लागि जनकपुर पुग्नु भएको छ। रासोपाले भोलि जनकपुरमा गर्ने चुनावी अभियानका लागि शाह त्यहाँ पुग्नु भएको हो। वरिष्ठ नेता शाह भोलि सिराहाको लाहानमा मधेस आन्दोलनको सम्झनामा आयोजना गरिने बलिदानी दिवसको कार्यक्रममा समेत सहभागी हुने उहाँको सचिवालयले जनाएको छ। त्यसपछि अपराह्न 1 बजे जनकपुरमा हुने चुनावी कार्यक्रममा सहभागी हुने तय भएको हाम्रा सहकर्मीले जनाएका छन्। उहाँको सचिवालयका एक सदस्यका अनुसार शाहले मैथिली भाषामा लिखित भाषण गर्ने तयारी गर्नुभएको छ। जनकपुरको कार्यक्रमपछि रासोपाका वरिष्ठ नेता शाह चुनावी अभियानका लागि झापा जाने सम्भावना छ। उहाँले झापा 5बाट चुनाव लड्ने तयारी गरे पनि टुङ्गो भने लागिसकेको छैन। यसैबीच बालेन्द्र शाहले राजीनामा दिएपछि काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयरको जिम्मेवारी सुनिता डंगोलले लिनुभएको छ। शाहले आफ्ना सचिवालयका सदस्य मार्फत उपमेयर डंगोललाई राजीनामा बुझाउनु भएको थियो। डंगोलले आजै बसेको महानगरको कार्यपालिका बैठकमा शाहको राजीनामाबारे जानकारी गराउनु भएको छ।
नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र काठमाडौँ महानगरपालिकाको प्रचलित कानुनी व्यवस्था बमोजिम 2082 10 महिना 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूले दिनुभएको राजीनामा मलाई प्राप्त भएको यहाँहरू सबैलाई जानकारी गराउँदछु।
काठमाडौँ महानगरपालिकाले मेयर हुँदा शाहले गरेको योगदानका लागि आभार प्रकट गरेको छ। आफ्नो कार्यकालमा शाहले सुशासन र महानगरपालिकाको विकासका लागि गरेका सकारात्मक कामका लागि धन्यवाद व्यक्त गरिएको कार्यवाहक मेयर डंगोलले बताउनुभयो।
श्री बालेन्द्र शाहज्यूले आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि, काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ।
महानगरपालिकाले शाहलाई आगामी दिनका लागि शुभकामना समेत दिएको छ। कार्यपालिका बैठकमा बोल्दै कार्यवाहक मेयर डंगोलले भन्नुभयो,
उहाँले आगामी दिनमा पनि काठमाडौँ महानगरपालिकालाई हामी सबैजनालाई महत्त्वपूर्ण सल्लाह, सुझाव र सहयोग पनि गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ र आगामी दिन उहाँले चाल्नुभएका पाइलाहरू शुभ रहोस्, सफल रहोस् र निरन्तर रूपमा अघि बढ्नुहोस् भन्ने पनि हामी सबैको तर्फबाट शुभकामना पनि व्यक्त गर्दछौँ।
यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँका निवर्तमान मेयर बालेन्द्र शाहको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै सचिव बस्नेतले काठमाडौँका नागरिकलाई शाहले सुकुम्बासी बनाएको आरोप लगाउनुभयो।
बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाख भन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कबाडी व्यवसायलाई समाप्त गर्नुभयो।
एमालेका नेताहरूले सुरुदेखि नै निवर्तमान मेयर शाहको सार्वजनिक रूपमा आलोचना गर्दै आएका छन्। एमाले सचिव बस्नेतले शाहसँग अबको चुनावमा हिसाब किताब हुने बताउनुभयो।
एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन्, फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवाला लखन्डेमा बालेनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ।
अघिल्लो स्थानीय तहको निर्वाचनमा 61,000 भन्दा बढी मतसहित मेयर बनेका शाहले कार्यकाल पूरा नहुँदै पदबाट राजीनामा दिएर दलीय राजनीति प्रारम्भ गर्नुभएको हो।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका खोला किनारामा थप 20 मिटरको मापदण्ड लागू गर्ने यसैको फैसला उल्टाएको छ। सर्वोच्चले 2080 पुसमा गरेको फैसला कानून र न्यायको रोहोमा मिलेको नदेखिएको भन्दै त्यसलाई आंशिक रूपमा पूर्ण इजलासले उल्टाएको बताइएको छ। यसअघि सर्वोच्च अदालतले खोला किनारामा थप 20 मिटर खाली ठाउँ छाड्ने गरी गरेको फैसला सुनाएको थियो। फैसला कार्यान्वयन गर्न नसकिने भन्दै सरकारका तर्फबाट तत्कालीन कानून सचिव फणिन्द्र गौतमले फैसला पुनरावलोकनको लागि निवेदन दिनुभएको थियो। सो रिटमा अन्तिम फैसला सुनाउँदै सर्वोच्चले केहीलाई सदर गर्दै केहीलाई भने उल्टाएको हो। सर्वोच्चले हाल संक्षिप्त फैसला मार्फत मात्र सार्वजनिक गरेको छ। सो फैसला कानून र न्यायको रोहोमा मिलेको नदेखेकाले फैसला केही उल्टी हुने सर्वोच्चले ठहर गरेको हो। सर्वोच्चले गरेको अन्य व्याख्या भने पूर्ण पाठपछि मात्र विस्तृत रूपमा जानकारी हुनेछ। यसैबीच सर्वोच्चमा सुनवाई भइरहँदा माइतीघरमा सरोकारवालाले आज पनि प्रदर्शन गरेका थिए।
विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले दिएको वैधानिकता बदर गर्न माग गर्दै शेरबहादुर देउवाको समूह सर्वोच्च अदालत पुगेको छ। नेता पूर्णबहादुर खड्काको नेतृत्वमा गएको टोलीले रिटसहित सर्वोच्च अदालतमा आफ्नो धारणाहरू पेश गरेको हो। रिटमा निवेदक शेरबहादुर देउवा र पूर्णबहादुर खड्का हुनुहुन्छ। सुनवाईको मौका समेत नदिई आयोगले गरेको निर्णय गैरकानूनी रहेको भन्दै उनीहरूले उत्प्रेषणको आदेशले बदर गर्न रिटमा माग गरेका छन्। सो पक्षका नेता मिन विश्वकर्माले षड्यन्त्रपूर्वक रूपमा आयोगले गरेको निर्णय विरुद्ध रिट निवेदन पेश गरिएको जानकारी दिनुभयो।
तथाकथित विशेष महाधिवेशन गर्यौं भनेको भरमा अद्यावधि गरिदियौं भनेर षड्यन्त्रमूलक ढङ्गबाट नेपाली कंग्रेसको राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो त्यसका विरुद्ध 78% जति हुनुहुन्छ त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौं।
कंग्रेसको निवर्तमान कार्य समितिको बहुमत केन्द्रीय सदस्यको हस्ताक्षरसहित रिट दिइएको सो पक्षले दावी गरेको छ। नेता विश्वकर्माले राष्ट्रिय सभा निर्वाचन र प्रतिनिधि सभाको समानुपातिक तर्फका लागि सभापतिको रूपमा देउवाको हस्ताक्षर भएको लगायतका विवरण समेत अदालतमा आफ्नो निवेदनमा पेश गरिएको जानकारी दिनुभयो।
दुईटा निर्वाचन प्रणाली छ र त्यसमा राष्ट्रिय सभा पनि जोड्ने हो भने अर्को तेस्रो निर्वाचन प्रणाली पनि छ। एउटा एकल संक्रमणीय मतदान प्रक्रियाबाट राष्ट्रिय सभाको निर्वाचन छ, समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभाको समानुपातिक निर्वाचन छ र प्रत्यक्षतर्फ चाहिँ अर्को 165 जनाको पनि निर्वाचन छ। राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कंग्रेसको आधिकारिक लेटर प्याडमा सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेर मुख्य सचिव कृष्ण पौडेलले हस्ताक्षर गरेका डे टु डे पत्राचार भइराखेका छन्। एक समानुपातिकको 110 जनाकोमा मनोनयन पत्रमा शेरबहादुर देउवाको हस्ताक्षर छ।
देउवा पक्षले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयनको मिति सार्न समेत माग गरेको छ। रिटमाथिको पेशी पर्सि 6 गतेका लागि तोकिएको छ। यसैबीच देउवा पक्षले अदालतमा पेश गरेको रिटसहित प्रत्यक्षतर्फको मनोनयन दर्ताको मिति परिवर्तनका लागि निर्वाचन आयोगलाई समेत आग्रह गरेको छ। आयोगको निर्णयका कारण कंग्रेसलाई दलीय रूपमा निर्वाचनमा भाग लिन वञ्चित गर्न खोजिएको भन्दै अदालतबाट न्याय निरूपण नभएसम्म मनोनयन दर्ताको मिति सार्न आग्रह गरिएको सो पक्षका नेताहरूले बताएका छन्। आयोगले माघ 6 गतेका लागि मनोनयन दर्ताको मिति तय गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मौसम चिसो भए पनि फागुन 21 को चुनावी सरगर्मी कोशी प्रदेशको उदयपुरमा बिस्तारै बढ्दैछ। यसपटकको चुनावमा झण्डै 10,000 नयाँ मतदाता थपिएपछि उनीहरूलाई अनुहार र मुद्दा दुवै मार्फत आकर्षित गर्न दलहरूले कसरत गर्नुपर्ने देखिएको छ। त्यसमाथि जेनजी विद्रोहपछि राजनैतिक रूपमा सचेत र सतर्क रहेका युवा मतदातालाई पहिले जस्तो ललाइ फकाई गर्न त्यति सजिलो देखिँदैन।
जेनजी विद्रोहपछि हुन लागेको चुनावलाई लिएर उदयपुरका युवा मतदाता, त्यसमा पनि पहिलोपटक भोट हाल्ने तयारीमा रहेकाहरू बढी उत्साहित छन्। जिल्ला निर्वाचन कार्यालय प्रमुख दीपक दाहालका अनुसार यसपटक जिल्लामा 9,980 मतदाता थपिएका छन्, जसमा अधिकांश नयाँ पुस्ताका छन्। दुई निर्वाचन क्षेत्र रहेको उदयपुरमा फागुन 21 गते हुने निर्वाचनका लागि 2,38,926 मतदाता कायम भएको छ। त्रियुगा बस पार्क छेउ बस्ने अंशु कुमारी शाह पनि पहिलो पटक मतदान गर्दैछिन्। उनी चुनावलाई लिएर उत्साही छिन्।
रहर धेरै छ, अब फर्स्ट टाइम त्यही भएर बनाएको भोटको त भोट हालेपछि अब देशलाई त्यो गर्न।
त्यस्तै लिमचुङबुङ गाउँपालिका ताम्लीछाका सुरेश विश्वकर्मा पनि आगामी चुनावमा नयाँ र सबल नेतृत्व छान्न आतुर छन्।
नयाँ नेतृत्व छान्नका लागि र असल नेतृत्व छान्नका लागि म युवा एकदमै उत्साहित छु र म एकदमै एक्साइटेड छु र राम्रो मान्छेलाई यसपालि चाहिँ भोट गरेर जिताएर राम्रो नेतृत्व छान्ने म कोसिसमा छु।
जेनजी आन्दोलनपछि राजनीतिमा चासो दिन थालेकी त्रियुगा नगरपालिका 9 गैरोन बस्ने एलिसा श्रेष्ठले पनि नयाँलाई छान्नका लागि मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराएकी हुन्। बरुवा क्याम्पसमा स्नातक तहमा अध्ययनरत उनी पुरानाले केही नगरेकाले नयाँलाई मौका दिन मतदानमा भाग लिने बताउँछिन्।
जसले धेरै विकास गर्न सक्छ, नयाँ नयाँ कुराहरू ल्याउन सक्छ हाम्रो समाजमा, समुदायमा, त्यो अनुसार हेरेर भोट हाल्ने इच्छा छ मनदेखि नै। पहिलेकोले खासै केही छैन, नयाँ होस् भन्न चाहन्छु।
2079को निर्वाचनमा उदयपुर क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसका डाक्टर नारायण खड्का 31,270 मतसहित निर्वाचित हुँदा एमालेकी मन्जु कुमारी चौधरीले 28,891 मत प्राप्त गर्नुभएको थियो। यसपटकको चुनावमा आफू प्रत्याशी नहुने घोषणा डाक्टर खड्काले गरिसक्नु भएको छ। यस्तै क्षेत्र नम्बर 2बाट एमालेका अम्बर बहादुर रायमाझी 15,251 मतका साथ विजयी हुँदा नेकपा एकीकृत समाजवादीका जगन्नाथ खतिवड़ाले 12,893 मत ल्याउनु भएको थियो। अघिल्लो निर्वाचनमा काङ्ग्रेस, माओवादी र समाजवादीले गठबन्धन गरेका थिए। यसपटकको चुनावमा भने माओवादी र समाजवादी बीच एकीकरण भइसकेको छ। यसपटक दलहरूले उम्मेद्वार नफेरे वा नयाँ अनुहारलाई मौका नदिए युवाको भोट तान्न गाह्रो पर्ने देखिएको छ। गाईघाट पिपल बोर्ड चोकी मनिका विश्वकर्मा युवालाई राजनीतिमा स्थापित गर्नका लागि मतदान गर्ने सुनाउँछिन्।
धेरै एक्साइटेड छु। पहिले पहिले चाहिँ राजनीतिमा अब जति पनि आयो नि युवाहरू हुन्न थियो, अब चाहिँ हामीले कुनै युवाहरूलाई चाहिँ अब राजनीतिमा ल्याउने विचार, अब चाहिँ नयाँ युवाहरूलाई।
बरुवा क्याम्पसका प्रमुख भीमबहादुर खड्का पनि नयाँ थपिएका युवा मतदाताले निर्वाचन प्रभावित पार्न सक्ने आकलन गर्नुहुन्छ। राजनीतिमा पुस्तान्तरणको मुद्दा बलियो हुँदै जाँदा फागुन 21को चुनावमा पनि त्यस्तै हुन सक्ने उहाँको कथन छ।
चुनावी परिणामलाई चाहिँ जित्ने हार्ने, हार्ने जित्ने भन्ने कुराको संरचनामै परिवर्तन ल्याउन सक्ने सम्भावनाहरू देख उहाँहरूले पहिलेको पुस्तालाई पुस्तान्तरणलाई चाहिँ प्रमुख एजेन्डा बन्न सक्ने सम्भावना बढेर गयो, किनभने उहाँहरूले एकदमै युवा नेताहरू खोजिराख्नु भएको छ, नयाँ विद्यार्थीहरू।
सुरेश विश्वकर्मा भने अनुहार नयाँ वा पुरानो भन्दा पनि विचार र कार्यक्रममा नवीनता ल्याउने उम्मेद्वार छान्ने मनस्थितिमा छन्।
नयाँ अनुहार पनि अवश्य हेरिन्छ हैन, पुरानै छ र त्यसले अब समाजमा राम्रो काम गरिरहेको छ, विगतमा पनि उसको राम्रै चाहिँ व्यक्तित्व छ र उसले राम्रो एजेन्डा बोकेको छ भने हाल्ने हो, चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्, पुरानै पार्टीमा पनि अलिकति केही गर्छु भन्नेलाई चाहिँ अवसर दिनुपर्छ।
क्याम्पस प्रमुख खड्का भदौ 23 र 24को विद्रोहपछि विद्यार्थी र युवामाझ राजनीतिप्रति चासो बढेको र देशको मुहार फेर्नका लागि चुनाव अपरिहार्य रहेको भन्ने बुझाइ बलियो गरी स्थापित हुन थालेकाले यसपटकको निर्वाचन परिणाम अपेक्षा गरे भन्दा फरक आउन सक्ने तर्क गर्नुहुन्छ।
विद्यार्थी सङ्गठनहरूले कमिटी गठन गर्दा जुनमा पनि आफै बसिहाल्ने त्यस्तो खालको थियो भने अहिले अलिकति कन्सियसली उहाँहरू यो ठिक, यो बेठिक, यो राम्रो, यो नराम्रो भन्ने जस्ता कुराहरू छुट्याउनलाई चाहिँ अहिले अलि सचेत देखिन्छ।
मनिका विश्वकर्माको भनाइ पनि उस्तै छ। पहिले राजनीतिमा चासो नदिने पुस्ता यसपटक सोच विचार गरेर मतदान गर्ने भइसकेको छ। त्यसैले चुनावपछि मुलुकले केही न केही सकारात्मक सन्देश प्रवाह गर्नेमा आशावादी छिन् उनी।
पहिले पहिले चाहिँ जेनजीहरूले केही वास्तै गर्दैन थियो क्या। अहिलेसम्म जति प्रधानमन्त्रीहरू जति हुनुहुन्छ नि उहाँहरू चाहिँ त्यो वृद्धहरू त्यस्तो त्यस्तो नै अलिक उमेर धेर भएको नै छैन। अब चाहिँ युवाहरूले चाहिँ पनि चासो राख्दै हुनुहुन्छ, देश विकास केही हुन्छ कि अबको चुनावबाट रूप फेर्छ, राम्रो नै हुन्छ भन्ने विचार छ।
चुनाव नयाँ मतदाता मात्र होइन, जिल्लाका पाका र पुराना मतदाता पनि यसपटक हाम्रो भन्दा पनि राम्रोलाई छान्ने योजना सुनाउँछन्, जसका कारण चुनावी सरगर्मी बिस्तारै बढ्दैछ। यो सरगर्मीले फागुन 21 सम्म कस्तो मती र गति लिन्छ, यो सर्वत्र चासोको विषय बनेको छ यतिखेर। रेडियो कान्तिपुरका लागि पवन आचार्य, गाईघाट, उदयपुर। कान्तिपुर सविस्तार।
सुनसरीको धरान स्थित जिरो पोइन्टमा आज अपराह्न भएको बस दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 12 जना घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। मृतकको पहिचान भने खुल्न सकेको छैन। कोशी राजमार्गमा भेडेटारबाट धरानतर्फ जाँदै गरेको बस अनियन्त्रित भई दुर्घटना भएको हो र 5 जनाको घटनास्थलमै मृत्यु भएको सुनसरी प्रहरीका प्रमुख एसपी केशव थेबेले जानकारी दिनुभयो। घाइतेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
निर्वाचन आयोगले आगामी चुनावका लागि आचार संहिता आजै राति 12 बजेबाट लागू हुने विषयमा सरकारलाई जानकारी गराएको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले नेतृत्वको आयोगको टोलीले आज बालुवाटारमा आयोजित एक कार्यक्रममा सो जानकारी दिएको हो। आयोगका तर्फबाट आचार संहिताबारे विशेष प्रस्तुतिकरण पनि गरिएको थियो। आयोगको आजै बसेको बैठकले निर्वाचन आचार संहिता आज राति 12 बजेबाट लागू हुने निर्णय गरेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदका सदस्यहरू, नेपाल सरकारका मुख्य सचिव तथा गृह मन्त्रालयका अधिकारीहरूको उपस्थिति रहेको थियो।
महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका छन्। रिटको पहिलो पेशी माघ 6 गतेका लागि तोकिएको छ। युवराज सफल, आयुष बडालसहित दिनेश त्रिपाठीका तर्फबाट पेश भएको रिट दर्ता भएको हो। उनीहरूको रिटमा महान्यायाधिवक्ता भण्डारीले सम्पत्ति शुद्धिकरण र संगठित अपराध जस्ता मुद्दा फिर्ता लिन नमिल्ने दावी गर्दै अन्तरिम आदेशको माग गरिएको छ। महान्यायाधिवक्ता भण्डारीले गोर्खा मिडियासँग जोडिएका सहकारी ठगीमा सबै प्रतिवादीको अभियोग पत्र संशोधन गर्ने निर्णय गर्नुभएको थियो। उहाँले सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हकमा मात्र त्यस्तो निर्णय गर्नुभएको थियो भने गत शुक्रबार पुनः सच्याउँदै सबै प्रतिवादी विरुद्धका दुईवटा अभियोग पत्र संशोधनका लागि स्वीकृति दिने निर्णय गर्नुभएको थियो।
कर्मचारी विरोधमा उत्रिएपछि बाराको सिमरौनगढ नगरपालिकाको कामकाज प्रभावित भएको छ। बाराका उपप्रमुख नजुम सेहरलाई कानूनी कारवाही हुनुपर्ने भन्दै सिमरौनगढ नगरका कर्मचारी विरोधमा उत्रिएका हुन्। प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर शाहमाथि दुर्व्यवहार गरेकाले कानूनी कारवाही हुनुपर्ने भन्दै उनीहरू आन्दोलित भएका हुन्। विद्यालय र स्वास्थ्यका कर्मचारी बाहेक बाँकी सबै कर्मचारी नगरपालिकाको मुख्य द्वारमा धरना र सड़कमा प्रदर्शन गर्दै नगरको सम्पूर्ण कार्य पुस 29 देखि नै ठप्प पारेका छन्। उपप्रमुखले आफ्नो कार्यकक्षमा बोलाएर आफूमाथि हातपात गरेको नगरका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर शाहले आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकार, निजी क्षेत्र र नागरिकको सहकार्यबाट ऊर्जा क्षेत्रलाई समृद्धिको आधार बनाउन सकिने बताउनु भएको छ। इपान दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले ऊर्जा क्षेत्रको विकासले शिक्षा, स्वास्थ्य र स्थानीय विकासमा ठूलो सहयोग पुगेकाले सरकारले आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य लिएको बताउनुभयो। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जामा ठूलो लगानी चाहिने भएकाले सरकारले समस्या सिर्जना गर्न नहुने बताउनु भएको थियो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष दीपक मल्होत्राले जलविद्युतका कामका लागि 16वटा मन्त्रालय धाउनुपर्ने समस्या तत्काल हटाउनुपर्ने सुझाव दिनुभएको थियो। कार्यक्रममा निजी क्षेत्रको लगानी समेटेको प्रतिवेदन समेत सार्वजनिक गरिएको थियो।
नेपाल वायु सेवा निगमका दुवै न्यारो बढी विमान ग्राउन्डेड भएपछि अन्तर्राष्ट्रिय उडान रद्द हुँदा सयौं यात्रु प्रभावित भएका छन्। शुक्रबार यता उडान रद्द हुँदा दुबई जानुपर्ने 133 जना यात्रु र उताबाट नेपाल फर्किनुपर्ने 111 जना यात्रुलाई निगमकै खर्चमा होटलमा राखिएको छ। न्यारो बढी विमानको उडान सेवा अवरुद्ध भएपछि निगमले चीनको ग्वाङजाउ, हङकङ तथा दुबईका उडानहरू रद्द गर्नु परेको हो। उडान रद्दका क्रममा निगमका कर्मचारीमाथि दुर्व्यवहारको घटना भएको बताइएको छ। चीनतर्फको उडान रद्द हुँदा केही यात्रुले विमानस्थल प्रहरीकै अगाडि निगमका सिफ्ट इन्चार्ज विजय अधिकारीमाथि हातपात गरेको घटना बाहिरिएको हो। हाल निगमका दुई न्यारो बढी विमान प्राविधिक समस्याका कारण ग्राउन्डेड भएका छन्। जहाज मर्मत गरी नियमित उडानमा फर्काउने प्रयास भइरहेको निगमका महाप्रबन्धक अमृत मान श्रेष्ठले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। इरानमा भएको इन्टरनेट सेवा बन्दले डिजिटल क्षेत्रलाई व्यापक असर पारेको देखिएको छ। इरानका सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै जाँदा करिब 9 करोड 20 लाख नागरिक इन्टरनेट सेवाबाट पूर्ण रूपमा वञ्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै फोन र एसएमएस सेवाबाट समेत आंशिक रूपमा नागरिकहरू प्रभावित भएको समाचारमा जनाइएको छ। त्यहाँको सरकारले अन्तर्राष्ट्रिय इन्टरनेटबाट मुलुकलाई अलग गर्ने नयाँ नियम तीव्र रूपमा लागू गरिरहेको टिप्पणी इन्टरनेट स्वतन्त्रतामाथि निगरानी गर्ने संस्थाहरूले बताएका छन्। इरानी सरकारले 8 जनवरीदेखि इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरेको हो। विरोध प्रदर्शनलाई नियन्त्रण गर्न र अन्तर्राष्ट्रिय निगरानीबाट बच्नका लागि सरकारले इन्टरनेट सेवा बन्द गराएको आरोप समेत लगाइएको छ। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराघचीले इन्टरनेट बन्दलाई बाहिरी शक्तिद्वारा निर्देशित आतंककारी गतिविधिको रूपमा टिप्पणी गर्नुभएको छ। यद्यपि सरकारले इन्टरनेट सेवा पुनः सञ्चालनबारे स्पष्ट जानकारी नदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड कब्जा गर्ने प्रस्तावित योजनाको विरोधमा रहेका 8 मित्र राष्ट्रमा नयाँ शुल्क लगाउने धम्की दिनुभएको छ। राष्ट्रपति ट्रम्पको यस्तो धम्की स्वीकार्य नभएको युरोपेली नेताहरूले बताएका छन्। बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले सो कदम पूर्ण रूपमा गलत भएको बताउनु भएको छ भने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले यसलाई अस्वीकार्य भएको टिप्पणी गर्नुभएको छ। ट्रम्प प्रशासनले Denmark, Norway, Sweden, France, Germany, बेलायत, नेदरल्याण्ड्स र फिनल्याण्डबाट आउने सामानमा 10% शुल्क फेब्रुअरी 1 देखि लागू हुने घोषणा गरेपछि युरोपेली नेताहरूको यस्तो टिप्पणी आएको हो। सो ट्यारिफपछि 25% सम्म बढ्न सक्ने र सम्झौता नभएसम्म यो लागू हुने ट्रम्प प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले डेनमार्कको स्वायत्त क्षेत्र ग्रीनल्याण्ड अमेरिकी सुरक्षाका लागि महत्वपूर्ण रहेको र त्यसलाई बल प्रयोग गरेर लिने समेत बताइसक्नु भएको छ। यसैबीच अमेरिकाको प्रस्तावको विरोधमा ग्रीनल्याण्ड र डेनमार्कमा हजारौं मानिस सड़कमा उत्रिएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय लिग फुटबलमा आज सङ्कटा, एपीएफ र जाउलाखेल युथ क्लबले जित हात पारेका छन्। च्यासल मैदानमा भएको खेलमा सङ्कटाले काँक्रे बिहार क्लबलाई 2-0ले पराजित गरेको हो। उसको जितमा अनिस महर्जन र कृष्णबहादुर आलेले गोल गरेका थिए। आजका अन्य खेलमा एपीएफले फ्रेन्ड्सलाई 1-0ले पराजित गरेको हो। फ्रेन्ड्सका खेमराज श्रेष्ठको आत्मघाती गोलमा एपीएफले जित हात पारेको हो। त्यस्तै जाउलाखेलले श्री भगवती क्लबलाई 4-0ले पराजित गर्यो। उसका लागि ह्यामिल्टनले 2 तथा धर्मेन्द्रले 2 गोल गरेका थिए।
उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको एकल इजलासले निर्वाचन प्रक्रिया सम्बन्धी सम्पूर्ण काम कारवाही निवेदनको अन्तिम टुङ्गो नलागुन्जेलसम्म यथास्थितिमा राख्न विपक्षका नाममा अन्तरिम आदेश दिएको हो। एन्फा उपाध्यक्ष विराट जङ साई सहितले दिएको निवेदनमा सरकार र युवा तथा खेलकुद मन्त्रालयलाई विपक्षी बनाइएको छ।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा थाइल्याण्डसँग पराजय बेहोरेको छ। समूह बीको खेलमा थाइल्याण्डले नेपाल विरुद्ध 8 विकेटको जित हात पारेको हो। नेपालले दिएको 123 रनको लक्ष्य थाइल्याण्डले 17औं ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। किर्तिपुर मैदानमा पहिलो ब्याटिङ गरेको नेपालले 19.5 ओभरमा सबै विकेट गुमाएर 122 रनको योगफल तयार पारेको थियो। सो क्रममा नेपालका लागि बिन्दु रावलले सर्वाधिक 44 र सोनु खड्काले 26 रनको योगदान गरेका थिए। समूह बीको अर्को खेलमा नेदरल्यान्ड्सले जिम्बाब्वेलाई 22 रनले पराजित गरेको छ। त्यस्तै समूह ए को खेलमा बंगलादेशले अमेरिकालाई 21 रनले पराजित गर्दा आयरल्यान्डले पपुवा न्युगिनीलाई 41 रनले पराजित गरेको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। काठमाडौँको मेयर पद परित्याग गर्दै बालेन्द्र शाहद्वारा आगामी निर्वाचनका लागि अभियान सुरु। रासोपाको वरिष्ठ नेताको पदभार गरे लगत्तै भोलिका कार्यक्रमका लागि जनकपुरमा। निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा नेपाली कंग्रेसको देउवा पक्षको रिट दर्ता, प्रत्यक्षतर्फको मनोनयनको मिति सार्न माग। कोशी प्रदेशको उदयपुरमा बिस्तारै चुनावी सरगर्मी बढ्दै युवा मतदातालाई आकर्षित गर्न सहज नहुने विश्लेषण। इरानमा इन्टरनेट सेवा बन्द गरिएपछि डिजिटल क्षेत्रमा व्यापक असर, टेलिफोन सेवा समेत आंशिक प्रभावित। र महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो पहिलो खेलमा थाइल्याण्डसँग नेपाल पराजित। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।